चुरुङ्गे आएका छन्, खेलेका छन्, बसेका छन्, जोडीहरू आएका छन्, नाचेका छन्, रमेका छन्, हाँसेका छन् है। हस्पिटलमा गएर कसलाई हात भाँचेर आएको छ, कसैको मुटु फेल भयो अरे, कसले के भयो, यताउता दौडेको छ, लफडा भएको छ, ए रोगको रहेछ, नरो नरो भनेका छन्। कसैले लास निकालेर लिएर गएको छ है, कसैले त्यहीँ भर्खर छोराछोरी पाएको छ, हाँसेको छ। यति हरिबिजोग त्यही हो नर्क भने हस्पिटल। त्यसरी बताउँदै जानुभयो। कालान्तरमा यिनी ग्रह सम्बन्धीको गाथा अन्तिममा गएर यिनी स्वर्ग भनेको के हुन्, नर्क भनेको के हुन् भनेको खण्डमा स्वर्गहरू विभिन्न प्रकारका छन्। स्वर्गहरू भनेको आफूले सत्कर्मको प्रभावले स्वर्ग पनि क्षणिक हुन्छ है, क्षणिक हुन्छ। किनकि क्षणे पुण्य मर्त्य लोकम विसन्ति भनेको उनीहरूले सत्कर्मको प्रभाव क्षणिक हुन्छ। आफूले गरेको राम्रो कर्म, राम्रो सौभाग्य, सुख चाहिँ धेरै समय भोग्न पाइँदैन भनेर भनेको छ। किन भन्दा जति खेती गर्यो त्यति खाने हो, है होइन? 7 दिन सप्ताह भन्ने, मलाई वर्ष दिनभरि 10वटा सप्ताह गरे पैसाले भनेर दिन्छ कहिले? फेरि काम गरेर भन्नु पऱ्यो परेन, अर्को पुराण भएर भन्नु पऱ्यो परेन, पुराण भन्न बोलाएछन् भने त हो त के अरे त नि, होइन? यी यसै गरेर वर्षेनी बोलाइराखुन्, हरेक वर्ष भनिरहन पाइयोस्। बर कहिलेसम्म बोलाउलेन। अब यसो गुदो सक्यो भने त सकिहाल्यो नि त, सुन्न त झलमल हुन्थ्यो बर बुढाबुढी बा आमा होइन त नि। ल जय होस् है। यसै गरेर हो भन्नु त भएछ, जे होस् जसो होस् प्रभुको कृपा। त्यसै गरेर आफूले गरेको कर्मको जति काम गरिएको छ त्यति मात्रै प्रतिफल पाउने। राम्रो काम गरिएको छ स्वर्ग धेरै, अर्थात् सत्कर्म धर्म धेरै छ भने चाहिँ स्वर्गमा जाने। लौ तेरो धर्मको पुण्य सकियो है भनेर भनिसके पछाडि फेरि झरेर आउने। फिल्म हेर्न गइसकेपछि 100को टिकट काटिसकेपछि 300 हेर्न कहाँ पाइन्छ र? खै पाइन्छ है? पाइँदैन नि त। एक गिलास जुस देऊ ए माइलीलाई भनेर यसो सर उखुको जुस माग्ने, त्यहाँबाट 3 गिलास देऊ, मैले पैसा एक गिलासको तिर्नु 3 गिलास कसरी पाउने? पाइन्छ? त्यही हो, हो स्वर्ग पनि त्यही हो, सुख पनि त्यही हो। यिनी त चक्र हुन् क्या, सुख र दुःख भने पनि रातो हो। कहिले पनि सुख आएको छ भने सम्झनुहोस्, अनिवार्य रूपमा दुःख आउँछ आउँछ, अहिले आएन होला मरेर अर्को जुनीमा आउँछ। अहिले अभिमान राखेको छु भने सम्झनुहोस्, अर्को जुनीमा भयो भने तपाईँको जन्म चेन्ज भए पनि, परिवर्तन भए पनि, रूपै परिवर्तन होला, जीवै परिवर्तन हुनु होला। तपाईँ अहिले फेरि अर्को जन्ममा भैँसी, बाघ, बँदेल, गाई इत्यादि केही बन्नु होला, तर तपाईँले त्यसको कर्मको फल त भोग्नुहुन्छ भोग्नुहुन्छ। भागवतमा विभिन्न कथाहरू छन् जसमा कनमा जन्मेको भर्खरको छोरालाई बाउले सोध्ने बेलामा मर्यो छोरो, उठाएर सोध्ने बेलामा छोरा भन् के चाहन्छस् भन्दा के को छोरा, कसरी छोरा भनेको थियो क्या। मरेको छोरो मर्यो, फेरि ऋषिलाई तप गर्न लाएर 5 मिनट मात्रै भने मेरो छोरो बचाइदियो भनिसके पछाडि फेरि छोरो बचाइदिनु भयो। बचाइसके पछाडि कुरा गर्छु भन्दा ए छोरा भन्ने बेला के को छोरा, पूर्वजन्ममा तिमी मेरो छोरो थियौ, अहिले तिम्रो म छोरो भएँ भन, तिमी छोरो कि म छोरो भने छोरोले। अनि बाउ छक्कै के थाहा, अहिले छोरोले बाउलाई यति आपत पारेको छ, दुःख दिएको छ, रुवाएको छ भने के थाहा अर्को जन्ममा गएर त्यही छोरो त्यही बाउ भन्न बेर छ। जन्मको प्रकृति हो, प्रभुको कृपा हो। त्यस कारणले यसै गरेर अब यो कर्म गर्नु सत्कर्मको प्रभावले राम्रो हुँदै हुँदै जान्छ। यति मात्रै होइन, अब कर्म कसरी गर्नु, सत्कर्म भनेको के हो, स्वर्ग भनेको के हो भनेको खण्डमा अब कुकर्म भनेको के हो, नर्क भनेको के हो भन्दा नर्क धेरै प्रकारका छन्। अतल वितल सुतल तलातल महातल रसातल पाताल सम्बन्धीको वर्णन व्याख्या गर्नुभएको छ, धेरै व्याख्या गर्नुभएको छ। अत्यन्तै वैतरणी नदीको सम्बन्धीको गाथा पनि गर्नुभएको छ। यो भागवतमा पनि अलि धेरै आउँछ नरक वर्णन। नरक भनेको के हो भन्दा मैले भनिहालेँ हस्पिटल, होइन? कसैले बुझ्दैन भन्दा हाम्रो बाउले भनिदिएका छन्, लौ हिँड नरक देखाउँछु भन्ने, डोराउँदै डोराउँदै लिएर जानु। हेर्दै यहाँ यसलाई खुट्टा कुट दुखेर रोइराखेको छ, यसलाई क्यान्सर भएर यही रोइराखेको छ, यो मुटु रोगी पैसा नभएर मागिराखेको छ, ल हेर यहाँ है, यसले पूर्व जन्ममा धर्म गरेर चाहिँ अहिले यसलाई उपचार गर्ने यति छन्, अहिले यसले धनको अभिमान गरेको छ, अर्को जन्ममा यसलाई पनि उपचार गर्न पुग्दैन, ल ल हेर हेर, यसले अहिले अर्काको पालो कुरेर गएर बिचरा गरिब मान्छे बाहिर आएर कुरेर बसेको हुन्छ, धनी मान्छे मै हुँ भनेर हत्त नपत्त आइसियुमा गएर बस्छ, गरिबलाई आइसियु दिन्न। त्यही मान्छे अर्को जन्ममा के हुन्छ त, ऋणी गरिब बनेर आउँछ र त्यही गरिब मान्छे फेरि धनी बनेर आउँछ, त्यसले बुझेकै हुँदैन है, त्यस्तो हुन्छ। त्यो भएको हुनाले नर्क भनेको के हो त भन्दा कुकर्म गर्नु, अन्याय गर्नु, अत्याचार गर्नु, दुराचार गर्नु, वैर भाव राख्नु, एक आपसमा नमिल्नु, सधैँभरि अर्काको कुभलो चिताउँदै चिताउँदै जानु, यही नै के हो त भन्दा नरकीय भाव हो। त्यस कारणले उनै रामको नाम बोल्नु, उनै रामको नाम लिनु, त्यसैबाट जीवन परम पवित्र हुन्छ भनेर बताउँदै बताउँदै हुनुहुन्छ। हे हरि बोलिदिन पापी मन राम राम बोल, बोलिदिन पापी मन
पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल। बलिँदैन पापी मन राम राम बोल। बलिँदैन पापी मन राम राम बोल। जिन्दगीको छैन मोल राम राम बोल। जिन्दगीको छैन मोल राम राम बोल।
हरि बोल।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन। मरेपछि एक शब्द नि बोल्नै पाएन, मरेपछि एक शब्द नि बोल्नै पाएन। बलिँदैन पापी मन राम राम बोल। बलिँदैन पापी मन राम राम बोल। जिन्दगीको छैन मोल राम राम बोल। जिन्दगीको छैन मोल राम राम बोल। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो। मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। घमण्ड र अहंकार नगर परानी, घमण्ड र अहंकार नगर परानी। जतिमै हुँ भने पनि हुन्छ खरानी, जतिमै हुँ भने पनि हुन्छ खरानी।
हरि बोल। बसौँ बसौँ।
बाँचुन्जेल मातेर बोल्यो झर्केर, बाँचुन्जेल मातेर बोल्यो झर्केर। मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। बलिँदैन पापी मन राम राम बोल, बलिँदैन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल।
जय बोलो श्रीमद्देवी भागवत ज्ञान महायज्ञको आनन्द कन्द भगवानको। यसै गरेर जीवनमा गर्नुपर्ने के त भन्दा स्वर्ग र नरक सम्बन्धीको गाथा र व्याख्या सम्बन्धी गाथा हजुरलाई बताउँदैछु, बसौँ बाबा। त्यसै गरेर दिव्य ज्ञान जसमा खण्डमा नरक भनेको के हो त, कस्ता मान्छे नरकमा जान्छन् भन्दा नरक भनेको हस्पिटलमा गएका मान्छेहरू सबै नरक गएका होइनन् है। फेरि अहिले सबै तपाईँ नरकमा आइस भन्नु होला, फेरि भोलिबाट हस्पिटलतिर आएर है नरकमा जानु छ कठैबारे कति गाह्रो हुन्छ त्यहाँ जान भन्ने होला होइन त नि। गुरुले अब नरक भने हस्पिटल भनिदिइहाल्नुभयो है, त्यस्तो पो छ त नि। त्यो भएको हुनाले त्यो होइन। कुकर्म गर्नु, अन्याय गर्नु, अत्याचार गर्नु, दुराचार गर्नु, घुसखोरी गर्नु, बैठारी गर्नु, चोरी गर्नु, डकैती गर्नु, आफन्तीलाई हेप्नु, बाबा आमाको श्रद्धा नगर्नु, धर्ममा पारङ्गत नहुनु, यिनी सबै मान्छेको हुन्छन् त भन्दा मरिसके पछाडि नर्कमा जान्छन्, मृत्यु पनि सजिलै हुँदैन भनेको छ नीतिले बताएको। त्यति मात्रै होइन, अखाद्य खानु है, मदिरा खानु, माछा मासु खानु सबै नरकमा जान्छन् भनिसकेपछि चुलै निम्तो भयो एकैचोटि, छोरा नाति बा बाजे सबै मासु खाने नरक जाने भएपछि त बाँकी कोही छैन होइन। कि त आमाहरूकै दाँत फुक्लेर छोडे होला होइन, कि त महँगो भएर छोडे होला, होइन नि मासु खानु कहिले छोड्यो खै, छोडे त अरे एकादशीमा त खान्नन् होला नि त। ल जय होस् जय होस्। ल त्यसो भए हुनाले कलियुगमा मासु खाने पनि नरकमा जान्छन् भनिसकेपछि के गर्नु भन्दा मासु छोड्नु, छोड्दा पनि धुरु धुरु रोएर नछोड्नु। फेरि अरू गुरुहरूले मासु छोड्नु भने हुन्छन्, अब मैले मासु खाऊ भन्छु, कसरी खाने भन्दा एउटा गाथा छ क्या यसको। अब हाँसौँ अब यो गाथा सुनेर। एउटा ठाउँमा चाहिँ के रहेछ त भन्दा मासु नखाने भनेर योजना बनाएछन् क्या गाउँका मान्छेहरूले सबैले। नरकमा गइन्छ अरे, अर्काको हत्या गर्नु भएन। मैले भनिहालेँ, एउटा जीव बाँच्नको लागि अर्को जीव मरेकै छ, कसैको प्राण गएकै छ क्या, कसैको प्राण नगइकन कसैको प्राण बाँचेको छैन। त्यो पनि हरेक प्रहर होस् या मिनेट होस् या दिन होस्। मैले भनिहालेँ नि, फुल यी हेर्नुहोस् यहाँ सुन्दरता बढाएको छ, यसको त अस्तित्व सकियो नि, सकिएन भन्ने हो। यो फुल नटिपिने हो, बगैँचाको शोभा हुन्छ भन्ने हो। त्यो बगैँचामा राख्ने बेला पनि त त्यो आफ्नै स्वतन्त्र भएर नाच्न पाउँथ्यो होला नि त फुल, होइन र? हो नि, सबै सोच्ने हो भने चाहिँ। तर जीवसँग जीवको सम्बन्ध हुन्छ भनेर हामीले जीवात्माहरूले जीवात्मासँगै सन्धिपत्र जीवात्माहरूलाई मिलम र जानम भने मात्रै है। सजीव निर्जीव भनेको, तर सजीव त वनस्पति पनि हुन्छ। एउटा ठाउँमा चाहिँ यो हत्या हिंसा गर्नु भएन, ओहो अर्काको घमण्ड गरेको छ, अभिमान गरेको छ, दुराचार गरेको छ, यो चाहिँ नगरौँ है, यो त अपमान भयो, यो दुराचार भयो, यो अपमान भयो, एक आपसमा बैरभाव भयो, यसो गर्नु हुँदैन है भनेर एउटा गाउँका एउटा पण्डित रहेछन्। अब अरू जात भने गाह्रो हुन्छ, बाहुनको जात भने जे पनि सो तिमी पनि बाहुन म पनि बाहुन, मैले मेरैलाई भने हो कि भन्ने हुन्छ नि त। एउटा ब्राह्मणले चाहिँ बाहुनले चाहिँ के गरेछन् त भन्दा पुराण प्रवचन गर्ने बाहुन है होला। अब गाउँमा श्राद्धहरू गर्ने, कर्मकाण्डीय कर्म पद्धति गर्ने एउटा ब्राह्मण गाउँमा गएर के गरेछन् त भन्दा अब हत्या हिंसा नगर्नु, अरूप्रति वैर भाव नराख्नु, मिलेर चल्नु, समाजमा संस्कारमा मिलेर बस्नुपर्छ भन्ने भाव राखेछन्। अब माछा मासु नखानु, अरूको हत्या नगर्नु है भनेर जान्न थालेछन्। अब के गर्ने होला त भन्दा नबज्यो नरह्यो बाँस नबज्यो बाँसुरी भने जस्तै अब यहाँ चाहिँ हामीले बाख्रा नै अर्थात् मांसाहार भोजन गर्ने नि, मांसाहार बाख्रा पाल्दै नपाल्ने, गाई पाल्ने, दुध खाने, बाख्रा नपाल्ने भन्न थालेछन्। लौ ठिकै छ भनेर गाउँभरि कसैले पनि बाख्रै पालेनन्, कुखुरा बाख्रा इत्यादि पाल्नै छोडे, गाई भैँसी पाल्ने, दुध खाने। हुन पनि पहिला त थियो के अरे, तपाईँहरू त्यो भोग्न ए बा सुन्नुहुन्छ, बाले सुन्नु नहुन्छ। त्यसै गरेर उति बेलामा थियो गाउँघरमा एउटा घरमा गाई बिहायो भने पनि बिगौती बाँड्दै हिँड्नु पर्थ्यो नि, खाना खाने नि त्यसरी है, बिगौती बाँडेर खाइयो, हामीले सन खाइयो। आज खिर खाने औँसी अरे, झन् घरमा भैँसीले दुध दिने भने राम राम वरपर सब माइला बादेखि लिएर तल तल्ला गरे बजाइदेखि लिएर सबैले खिर त्यो त भुट के अरे सालका पात नभए त्यो ठुल्ठुला पात हुनेमा बाँधेर तिनी खिर पोको पारेर हरियो पातमा पोको पारेर ल्याएर घरमा, त्यो जसको घरमा दुध छैन त्यसैको घरमा खिर खाइ नसक्नु खिर सबैले ल्याएर दिने, अरूलाई नदिए खानै हुन्न, कम्तीमा 5वटा घरमा दिनुपर्छ भन्ने है।
अझ गाउँभरि पुर्याउँदै हिँड्ने, कतिसम्म भ्याइन्छ। त्यसै गरेर घरमा गाउँमा भैँसी ब्याएको छ, बिगौती बाँड्दै हिँड्ने, एकादशी अर्थात् खिर खाने औँसी आयो खिर बाँड्दै बाँड्दै हिँड्ने, त्यसो गरिन्थ्यो क्या। त्यसै गरेछन् उनीहरूले पनि। संस्कार सुरुवात गरौँ नयाँ तरिकाले, गाउँमा दुध खाने खिर खाने फलानाको घरमा अहिले पनि छ नि गाउँ समाजमा त अझै पनि पूजा हुन थाल्यो, बिहे हुन थाल्यो भने ओहो पूजा गर्ने बेलामा आज पूजा गर्नु छ भन्दा काम गर्न बोलाइएन भने त्यो मान्छे खान पनि आउँदैन क्या। ए त्यति परको ठानिस् मलाई, काम गर्न बोलाइनस्, खान आउँछु म, ए त परको मान्छे भएँ म भन्छ, रिसेर आउँदै आउँदैन। अघिल्लो दिन गएर ए माइलाई, ए ठुलाबा घरमा पूजा हुन लागेको छ है, भोलि बिहान यसो ऐना बनाउनु पर्ने, यसो भतेर भतेर बनाउनु पर्ने, कता हो यज्ञ मण्डप बनाउनु पर्ने, साल बाँसकेर काट्नुपर्ने, के हो कसो हो, अराउनु पर्ला आइदिनुहुन्छ कि भन्दा हस् नानी हस् भन्छन्, खुसी भए आयो। यदि त्यो पनि भएन भने चाहिँ ओहो तपाईँले मलाई घृणा गर्ने, तपाईँले मलाई हेला गर्ने, तपाईँले मलाई अपमान गर्ने, मलाई नबोलाउने, अहिले बल्ल खाना खाने बेला आइज भनेर हुन्छ भन्छन् होइन। अहिले संस्कार बिग्रेर ठ्याक्कै उल्टो भयो। आयो है भाइ भोलि यसो काम गर्नु छ बाबु आऊ ल भनेर भन्नुपर्छ। ए काम गर्ने पो ठानिस् मलाई, 500 रुपियाँ 1000 रुपियाँ दिएर एउटा लेबर राख्न सक्दैनस्, ल के सिकेको हो समाजमा, के जानेको हो पनि है। टपरी खुट्न आऊ है माइली दिदी भन्नुपर्छ। ए किन न गएर पसलमा गएर पाइन्छ त 50 रुपियाँमा दुईवटा। ल यही हो संस्कार। के कसलाई सिकाएको यो? यही छै छैन छ, पुरै जानेर आएका होला नि त, यही आधुनिक शिक्षाले दिए होला नि त, यही डिग्री पिएचडी पढेका बुहारीहरू होला नि, यही सिके होला नि होइन त। घरमा त्यही आमा पनि फेरि के भन्छ भन्दा होइन बुहारी घरमा खुट्नुपर्छ इत्यादि सिकाउली भन्दा हुन्छ बुहारी दुःख हुन्छ ल्याउ बजारबाट किनेर लिएर, त्यही पनि त्यही भन्छ बरा फेरि म मर्न लगाइहालेँ, जे जे बिग्रे बिग्रियोस्, आफू मरे डुमै राजा होइन त, के को पिर। त्यो भएर बिग्रियो सबै। नत्र भने समाजमा हामी मिलेर बस्ने, कति राम्रो मिलेको समाज। एउटा घरमा कसैलाई केही भयो भने पर घरमा कहिरो हो माइलाई भनेर फलाना बोलायो भने गाउँभरिका मान्छे एकचोटि बोलायो भने, मुखैले बोलायो भने सबै भरिएर आउँथे। आज कुलपूजा गर्ने अरे वरिपरिका मान्छे भरे सबै बसे। आज नाचगान गाउने अरे सबैले गाउँ नाचगान गरे। दसैँमा टिको लाउने बेला यताको धाराबाट टिको लाउँदै लाउँदै 100वटा घर टिको लाउँदै आउनुपर्ने। आनन्द सबैलाई ढोक दिँदै माइला बा कान्छा बा भनेको छ। गाउँमा एउटाको घरमा भान्जा आयो भने भएभरि त्यो 50-100 घरको सबैको भान्जा सबैले खुट्टा ढोगेका छन्। त्यो भान्जा हुनु कति भाग्यमानी होइन, हो होइन? अहिले कहाँ पाउने खै? माइलो बाउ छ विराटनगरमा, जेठो बाउ छ धनगढीमा। त्यही माइलो बाउ र जेठो बाउ 10 वर्षमा एकचोटि भेट्छन् होइन, हो होइन? त्यही पनि अस्ति कसले मलाई फोन गरेर सोध्दै हुन्थ्यो, गुरु बाको श्राद्ध गर्ने तिथि श्राद्ध एउटाले सोह्र श्राद्ध एउटाले गरे हुन्छ हुन्न भन्दै हुन्थ्यो कसले फोन गरेर होइन। एक वर्ष एउटाले अर्को वर्ष अर्काले गरे हुन्छ हुन्न भन्दै कठैबारे ती बा आमालाई हेर्नुहोस् त पीडित बनाएको। जिउँदै त मारे मारे मरिसके पछाडि पनि के गर्नु त भन्दा तैँले अहिले एक छाक खाना दे, कलो खाना दे, अर्कोचोटि अर्कोले कलो खान दिन्छ भने जस्तै। कुकुर पाल्दा त घरमा बिहान बेलुकी खाना खोज्छ भने एक छाक नखुवाएको हो, वर्षमा 2 दिन, एउटा तिथि बितेको तिथि, अर्को चाहिँ सोह्र श्राद्ध, यति 2 दिन 2 छाक खुवाइदेऊ न भाइ, एक दिनको लागि 2 छाक खुवाइदेऊ बाबुआमालाई, यसो पिण्ड देऊ न यसो भनेर भनेको, त्यही पनि त्यसो छ है। संसार सकिने झैँ छ। त्यही बाबुआमाले दिएको सम्पत्ति 2वटा घर बनायो होला, के के गरेर होला, त्यस्ता मान्छे बाँच्नु किन, किन मर्दैनन् पनि खै किन, होइन त? त्यो भएको हुनाले बाबुआमाप्रति श्रद्धा छैन, भोलि छोरछोरीले आफूप्रति गर्दैन। अहिले गरिएन होला, के थाहा, जीवन सधैँभरि यही हुने त होइन, मर्ने त सबै हो नि, होइन? जिजुबाले पनि त्यसै गरे, सम्पत्ति लिएर गएनन्, हजुरबाले पनि लगेनन्, बाले पनि कहाँ लगेर खै, हामीले पनि लाने त होइन है। हामीले त यो मेरो भन्छौँ नि सबै, अहिले यिनी घर भएकाले सबै मेरो मेरो भन्दा हुन्। आजभन्दा 200 वर्ष अगाडि यिनको थियो, 200 वर्षभन्दा पछाडि यिनको हुन्छ, हुन्न नि त। कसको हो यो? जग्गा जग्गैको हो, कसैको पनि होइन, मात्रै कागज साटासाट गरे मात्रै हो एकैछिनलाई। अब कति छ जिन्दगी, 40 वर्ष भइसक्यो, 20 वर्षको लागि एउटा कागज हातमा ल्याएन मेरो सम्पत्ति भनेर छातीमा दुईचोटि हात ल्याएर मेरो सम्पत्ति भन्छ है। त्यसलाई के थाहा भएर त्यो मरिसकेपछि त्यो कागजको खोस्टो के काम, त्यही कागजको खोस्टोले गर्दा त्यसलाई आगो लाउने पनि होइन है। त्यो भएको हुनाले साटा फेर हुने हो, पृथ्वी धरती कहीँ कतै जान्न, यो चराचर जगत यहीँको यहीँ छ, हामी मात्रै फेरिने हो। गाउँमा बसेर अत्यन्तै मिठो तरिकाले के गर्न लाग्यो त भन्दा अब हामीले हत्या हिंसा गर्नु हुँदैन भनेछन्, ब्राह्मणले सिकाएछन्। ओहो गुरुले जे भन्नुहुन्छ त्यही होस्, गुरुको जो आज्ञा है। पश्चिमतिर जानुभयो भने, बैतडी बझाङ बाजुरातिर जानुभयो भने चाहिँ मैले देखेको है, देखेको छु, डरलाग्दो परिस्थिति छ।
है। अब भन्नु भने अब त्यसलाई के भन्नु कसो भन्नु, ब्राह्मणहरूले पनि मासु खाइन्छ त्यहाँ, खान्छन्। कसरी भन्दा मन्दिरमा लगेर कसैले खसी के के गर्यो भने चाहिँ टाउको त्यहीँ मन्दिरमा गराउने अरे, बाहुनको हुन्छ अरे भन्ने। अझै यति दर्दनाक पनि देखेँ, तिनै मन्दिरका कुनै के मस्टो कि के भन्छन् रे बाबा, त्यो मस्टो है, त्यही धामी काम नै त्यही हो त्यो। अनि मस्टो तिनीहरूले चाहिँ त्यो आफैले टोकेर पाठाका त्यो बोकाको त्यो खसीको तिनीहरूको टाउको सबै चुटाउने आफैले टोकेर, त्यस्तो सामान पनि देखियो। भगवान् यो जे छ हरिबिजोग यही नेपालमै छ, नभएको नि छ, नहुने पनि छ, हुने पनि छ, सबै हो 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 हजुर। त्यसै गरेर अब यो के भएछ त भन्दा ब्राह्मणले गाउँमा मांसाहार नगरौँ, भोजन नगरौँ, कति अरूको हत्या गर्ने, के थाहा अर्को जन्ममा त्यही खसी बनेर बोको बनेर आफू जन्मेर हामीलाई पनि चट्ट काट्ने हुन् कि भन्ने भयो। मिले सबै। अब खाने बानी लागा बाहुन, अब आफूलाई पनि छोड्नु थियो, सबैले मासु खाने बाहुन, लाज शरम नभएको, कथा सुनाउँछ दुनियाँलाई नखा भन्छ, आफैले खान लाज छैन भन्ने भयो, जिस्काउने भए, म पनि बस्ने भएँ। अब मैले खाइनँ भने अर्काले पल्तिर माइलो भयो कान्छा भयो सबैले खान्छ भने त मलाई नि मगमग बसाउने हो, खाउँ खाउँ लाग्ने भयो। गाउँभरि कसैले खान्न भने त कसैले नखाने भयो। ल फलानो धारा फलानो खोलीबाट खोल्सोबाट यता फलानोबाट यता, यो हाम्रोभरि कसैले मासु नखाने आजबाट भन्ने भयो। गाउँमा सबै बैठक बसे, निर्णय गरे, गाउँ सभा बस्यो। लौ ठिक छ। समय बित्दै गयो, अति रमाइलो भयो। फलानो घर यस्तो भयो उस्तो भयो भन्छन्, गाउँमा मिटिङ बसेका छन्, मिलेका छन् सबै। ए सबैतिर प्रशंसा पनि भएछ फेरि, जताततै फलानो गाउँ त यस्तो राम्रो बनायो नि, सहकारी गाउँ बनाए इत्यादि, यस्तो बनाए उस्तो बनाए भनेर व्याख्या गरे। समय बित्दै गयो, 1 वर्ष 2 वर्ष 3 वर्ष बितेको थियो। त्यही चाहिँ बाहुन चाहिँ के गरेछन् त भन्दा पल्लो गाउँमा गएछन्। सधैँभरि उनी त पूजा गराउन जानुपर्ने भएर यताउता यताउता हिँडिरहनु पर्ने, यताउता हिँडिरहनु पर्ने, पल्लो गाउँमा गएका रहेछन्। गएको बेलामा कौना चाहिँले मासु पकाएर रहेछ घरमा। अब खाइरहेको बाहुन बर बाहुनको खाइरहेको बानी, यसो बाटोमा दो बाटा हिँड्ने बेलामा कौनाले मासु पकाएर चाहिँ मगमग बास आएछ। अन्त बाटोमा यताउता यताउता फेरि हिँड्छन् अरे, फेरि उता गर्छन्, फेरि यता मगमग बसायो भनेर त्यो गन्ध सुक्नलाई है यताउता गरिरहेछन् बाहुन। के भयो पण्डित बाजे के यो चापी हराएर कता कता भनेछन्। अनि यताउता यताउता गरिरहेछन्, त्यही सुकेर मजाले अब त्यो गन्ध त्यति मिठो छ भनेर है। अनि पछाडि फेरि लौ ओहो यति मिठो हे भगवान् भन्ने भयो, बल्ल बल्ल आएछन्। अब पर आउने बेला गाउँको परपट्टि पल्लो गाउँ जोडिने घर नेरकोला भनेछन्। यसलाई भने भने चाहिँ हाम्रो गाउँमा प्रवेश पनि हुन्छ, मैले एउटा बाटो पनि पाउँछु, नजिक सबैले खाने बिचरा उतातिर जोडिएको ठाउँमा खाइहाल्यो होला भन्न नि पाउँछु भनेर त्यही जोडिएका घरलाई भने चाहिँ ए काइँला तल्ला गरे काइँला भन्दा हजुर अझ उता नि खाएछन् अर्कोले नि खाएछन्, खान मन छ नि खा है बा, मन मारेर चाहिँ नबसेस् भनेछ। अब त मन परेको छ आफूलाई खानु छ। कति बेला गुरुको आदेश आउला भनेको थियो, गएर मासु किनेर लिएर आएर पकाएछ। फेरि पर गएर ए पल्लो गरे साइलाले नि खाऊ फलाले नि खाऊ, खान मन छ नि खाऊ है, अब म त आफै निर्णय गर्ने मान्छे, म त खानु भएन, तिमीहरूले खान्छौ भने खाऊ भन्दैछन्। लौ गुरुबाट कति बेला आदेश भएको थियो भने गाउँभरि सबैले खाए, अब घरमा खानु त भएन भनिसकेपछि अब घरमा गएर के गर्ने होला भन्दा फेरि बुढीलाई भन्न थालेछन्, कति बेला बुढाले खा भन्लान् भनेर कुरिरहेछ नि बुढीले, ए बुढी खान्छस् भने खा है, माइलीले नि खाइहाल्यो साइलीले नि खाइहाल्यो, अब म त निर्णय गर्ने यत्रो ठुलो गुरु मैले त खानु भएन, अब खानेको मन मार्न नि हुँदो रहेछ अरे, खा, अब खान मन छ भने खा है, खा नै त भन्दिनँ, खान मन छ भने खा, मन मारेर नबस है भने चाहिँ फेरि बाहुनले। कति बेला बुढोले आज्ञा देलान् भने एक दिन तुरुन्त किनेर लिएर आएर मासु पकाएर खान थालेछन्। फेरि घरको दैलोबाट भित्र बाहिर भित्र बाहिर गर्छ बुढो त। के भयो बुढा भन्ने बेलामा होइन यताउता यो कति रहेछ यो बित्ता नाप्दैछु, यो पाइलो यहाँ यसो यो बनाउने भनेर सिमेन्टेड गर्ने के गर्ने भने ढाँटे भित्र बाहिर भित्र बाहिर गरिराखेका छन्। अनि पछाडि समयमा अब खाना खाने भनेर बुढोलाई गुन्द्रुक र झोल, आफूले मासु पकाएकी, लौ खाउँ बुढा भन्दा हस्, सँगै खाना बस्नु पर्यो। बुढोलाई चाहिँ गुन्द्रुक र आटो खान थाले, आफूले मासु र अर्थात् मासु र भात खान थाले, बुढोलाई भात खान पस्किन्। खाने बेलामा लौ हस् हुन्छ। अनि खाने बेलामा चाहिँ के गरेछन् त भन्दा बुढोले यसै त पकाउने बेलामा गन्ध आएर भित्र बाहिर गरिराखेको छ, खाने बेलामा चाहिँ अब बुढीले मासु चौटो राख्ने बेलामा ए बुढी ले नै रस त खाउँ भनेछन्। फेरि मासु पो खान्न भने हो भनेछन् होइन, मासु खान पो भएन रस खान त केही हुन्न भनेछन्। त्यहाँबाट होइन हुन्न होला बुढा, अब तपाईँले त यस्तो ठुलो निर्णय गर्नुभएको गुरु भन्छन् भने होइन रस खान त केही हुन्न लिए भनेछन्। अब आफ्नै बुढाले भने आउनु भने चाहिँ बुढीले डाडुले रस हालिदिन थालेछन्, एउटा चोटो खुतुक्क गरेछ। अनि त्यहाँबाट ओहो माफ पाऊँ माफ पाऊँ बुढा, यहाँ त चौटो खस्यो भनिन्छन्। ए होइन, नजानी नजानी खसेको त केही हुन्न भन्छ नि, खाएछ फेरि त्यो। जानी जानी देखि होइनस्, नजानी नजानी आएको केही हुन्न भनेर खाएछ। अब यसै खाएँ उसै खाएँ भन्यो, कसौडीभरिको मासु आफै खाएर बुढीलाई गुन्द्रुक र झोल र भात है। त्यसरी पनि मासु नछोड्नु है। मासु खानु हुँदैन हो थाहा छ, तर अर्काले पकाएको छ अर्काले खान्छ र थुक निलिन्छ आनन्द, हे भगवान् भनेर थुक निल्ने हुन्छ भने त्यो नछोड्नु, त्यो पनि आत्मालाई मनलाई मारेको हो। छोड्नु कसरी भन्दा छोड्ने नीति पनि छ फेरि। खानु हुँदैन ठिक छ, तर रोई रोई छोड्नु पनि के हुने भयो त, मर्ने बेलामा फेरि अर्को जन्ममा फेरि त्यही बाघ बनेर जन्मिन्छ नि, मासै खाने भएर, मासु बिना नबाँच्ने भएर जन्मिने हुन्छ। अब यो एउटा गर्भबाट जन्मिएको जुम्लिया छोराछोरी, जुम्लिया ठ्याक्कै एकै समयमा जन्मेका दुईवटा छोराछोरीको पनि हस्पिटलमा छोरो बिरामी भयो भने, दुइटै छोरी बिरामी भयो भने पहिले जन्मेकीको अर्को जन्मे जुम्लियाको पनि रगत मिल्दैन, मिल्छ त? मिल्दैन नि। ए प्लस ओ पोजिटिभ के के भन्छन् नि, हो त्यस्तो हुन्छ। आमा र बाउको रगत मिल्दैन, त्यही आमासँग आफ्नो रगत मिल्दैन, दुई भैनाको मिल्दैन भने सम्झनुहोस्, अब हाम्रै जीवको मिल्दैन, त्यो पशुको रगत हाम्रो शरीरमा मिल्ला त? मिल्ने त कुरै छैन, होइन भन्नुहोस् त। त्यो भएको हुनाले मिल्दैन पटक्कै पनि। त्यो ब्लड मिल्दैन भनेको के हुन्छ त भन्दा त्यसले पक्कै पनि हामीलाई त हानि त गर्छ। त्यो भएको हुनाले खानु राम्रो होइन। यसलाई छोड्नु कसरी त भन्दा हप्तामा एकचोटि खाने बानी छ भने पक्षमा एकचोटि खान्छु भनेर भन्नु। एक पक्ष भनेको 15 दिनमा एकचोटि खानु, त्यसो पछाडि महिनामा एकचोटि खानु, ऋतुमा एकचोटि खान्छु भने 2 दिनमा एकचोटि, अनि फेरि वर्षमा 2 पटक खान्छु, चैते दसैँ र बडा दसैँ भन्नु दुईचोटि खानु, अन्त्यमा एउटा दसैँमा मात्रै खान्छु ठुलो दसैँमा भन्नु। गर्दा गर्दै 2-3 वर्ष पछाडि वर्ष दिनभरि छोड्ने, के एक दिन पनि के खाने भनेर बल्ल छोड्नु, बिस्तारै बिस्तारै छोड्नु। छोड्नु त छोड्नु नै पर्छ। मासु खानु राम्रो होइन, मांसाहार भोजन कसैको प्राण हत्या गरिएको छ, पक्कै पनि जीवकै हत्या गरेको छ, त्यो भएर खानु हुँदैन। त्यस कारणले धर्म गर्ने भने त्यही त हो नि, कसैको कुभलो नहोस्, अर्कालाई नराम्रो नहोस्, कसैलाई मेरो कारण कोही दुखी नहोस् भनेको हो क्या। धर्म भनेकै त्यही हो। धारणार्थका धेरै धातु हो भनेको छ क्या, धेरै धारणा त्यसमा धातु हो भन्छ। धारण गर्ने हो, आफूले सदुपयोग गर्ने हो क्या जानेको ज्ञान। यो बताउने भरि बताउने, अब मैले त सिटामोल बताइदिएको हो, टाउको दुखिया होला खानुहोस् है खानुहोस् भनेर दिने हो हात हातमा। अब खाएपछि टाउको दुखिया निका हुने हो, अब खाइएन रलमल सुनेको छ, गल्ला हाँसेको छ गएको छ। के भने त्यो गुरुले भन्दा कहाँ जाने हो भन्दा कथा सुन्ने। अब बेलुकी गएर के सुनेर आयो बुढी भनेर सोध्ने होला, खै के कुन्नी भन्यो भने सकिएन भयो। त्यो भएको हुनाले त्यसो नगर्नु, सुनिसकेका कुराहरूलाई व्यवहारमा लागू गर्नु है। यो त के त भन्दा बुझ्ने त सक्ने तरिकाले गर्नुपर्छ, यथाशक्य कति सकिन्छ त्यति गर्ने है। जे पनि यहाँ दान गर मात्रै भने होइन नि, यो व्यवहारमा लागू गरेर आफू परिवर्तित बन भनेको हो। आफू परिवर्तित गरेपछि त आफैलाई फाइदा हो नि। अब मांसाहार नगर्नुको कारण के छ भन्दा मांसाहार गर्ने प्राणी अति क्रोधित हुन्छ, रिसा हुन्छ तुरुन्तै। ख्याल गर्नु होला, मदिरा खाने मांसाहार खाने मान्छे रिसाउँछ, धनक्क रिसाउँछ छिट्टै। किन? त्यसको स्वरूपमा पनि के हुन्छ त भन्दा रुष्टता हुन्छ। बाहिरबाट जति झलमल राम्रो रूपले बोलेको देखियोस्, रुष्टता हुन्छ रूपमा पनि। कसरी? उदाहरणको लागि बाघलाई हेर्नुहोस् न, बाघ कस्तो हुन्छ? रिसा हुन्छ, देख्दै डर लाग्दो हुँदैन? गाई पनि त बाघभन्दा ठुलो हुन्छ। त्यो सानो बाघले गाईलाई मारिदिन्छ, मार्दैन? त्यो गाई पनि बाघभन्दा ठुलो हुन्छ, तर गाई शान्त हुन्छ क्या। फेरि हाम्रो किताब के हुन्छ, उति बेलामा आउँथ्यो क्या, परेवा कि ढुकुरको जोडीलाई फलानीले यस्तो गरी लगेर दबाई गरी भनेर पढ्न आउँथ्यो हाम्रो पालामा। मैले पढ्ने बेलामा थियो त्यो किताबमा। अहिले त उति बेलामा चरा न के अरे नटिप्नु फुल नानी हो, दया र धर्म भाग्दछ, नमार्नु है चरीबरी, पाप र आँसु लाग्दछ। हजुर, दया र धर्म भाग्दछ भन्दै सिकाइन्थ्यो उति बेलामा। अहिले त के छ भन्नुहुन्छ भन्दा अहिले सुरुमै हाम्रो त पढ्ने बेलामा हामीले त्यसरी पढिन्थ्यो, एउटा चरोलाई मारे कि अरे अर्कोले गएर चरोलाई बचाएको, त्यसलाई किरा पर्यो, अन्त्यमा यस्तो भयो भन्ने पढ्नु पर्थ्यो क्या। अहिले त जन्मन नभएको बाबुले क ख सिक्यो भने के भन्छ? म्याउ म्याउ बिरालो मुसो चोरी खाऊ, काटिदेऊ बिरालो मुसो मारी खाऊ, यही मारेर खाऊ भनेर सिकाउँछ बाउचाउले। है हाँसिराखेका छन्, नाचिराखेका छन्। फेरि तिनी हाम्रा किन पठाएका होलान् है, काग दाजै पिपल झारिदेऊ, ल अब आनन्दै। त्यो प्रकृतिमा कागले गरेको हामीप्रतिको then कति राम्रो थियो। अब यिनी सिकाउने कसले सिकाउने? त्यो भएको हुनाले त्यो नगर्नु। सत्कर्म भनेको धर्मको प्रभाव धर्मैले हुने हो, आफैभित्र रम्ने हो। हे हरि, यसै हो, पाप गरेपछि नर्क जाने हो, दुःख हुने हो। अहिले नहोला क्या, अवश्यमेव भोक्तव्यम कृतः कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्प कोटि शतैरपि भनेको छ है। आफूले गरेको सतको सत, राम्रोको राम्रो, नराम्रोको नराम्रो, कल्पकोटि करोडौँ जन्मसम्म पनि त्यो के हुन्छ त भन्दा भोगेर छोड्नुपर्छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम प्राप्नैश्वर्य मतुलम प्राप्स्यते भूतले पुमान भन्छ दुर्गा सप्तशती चण्डीमा। त्यो भएको हुनाले कहिले पनि अझ अहिले त अहिले हाम्रो संस्कार हाम्रो शिक्षाले के सिकाएको छ त भन्नुहुन्छ भन्दा मांसाहार खानु अहिले अझ यिनी पापीहरूले, यिनी मर्न नसकेका पापीहरूले नीतिमा के बनाएका छन् भन्दा सुत्केरी भएकीलाई भाले लगेर दिने, के दिने, त्यसलाई बेकुफ केलाई भन्दा पोसिलो हुनलाई, हृष्टपुष्ट हुनलाई अरे। त्यसलाई गएर सोधिदिनुहोस् कौनाले त्यो शिक्षा बनाएको छ, त्यो बेकुफलाई गएर भनिदिनुहोस्। गैँडाले के खान्छ भनेर सोधिदिनुहोस्, जा गैँडासँग लडेर आइज, गैँडाले त घाँसै खान्छ नि, मासु त खान्न। हात्तीले घाँस खान्छ, ल हात्तीसँग लडेर आइज नि त, शाकाहारीमा शक्ति हुँदैन। त्यस कारणले शक्ति मांसाहारबाट मात्रै पाइन्छ भने त्यो दुर्मति हो। सत्कर्म गर्नु, धर्म गर्नु, पापको सजाय पाप हुन्छ, धर्मको सजाय धर्म हुन्छ। हे हरि, धर्मात्मीलाई वैकुण्ठ, पापीलाई सजाए, धर्मात्मीलाई वैकुण्ठ,
पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ, पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ, पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ, पापीलाई सजाए हो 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 धर्मात्मीलाई वैकुण्ठ, वैकुण्ठ हरे।
दुःख सुख जीवन चक्र आउँछ जान्छ टर्छ हो, दुःख सुख जीवन चक्र आउँछ जान्छ टर्छ, सर्वश्रेष्ठ मानव चोला मुक्ति मार्ग पर्छ हो, धर्मात्मीलाई वैकुण्ठ।
पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ, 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 धर्मीलाई सजाए हो धर्मात्मालाई वैकुण्ठ, पापीलाई सजाए धर्मात्मालाई वैकुण्ठ। पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ, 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 पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। हे भगवान पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ, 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 वैकुण्ठ हरे। ए मनुष्यको चोला हाम्रो ए बाँच्नु दिन चार हो, मनुष्यको चोला हाम्रो ए बाँच्नु दिन चार, प्रभु भजन गाइरहनु ऐ जीवनको सार हो, धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ, पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ, पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मात्मीलाई